आम नागरिकलाई स्वच्छ र पर्याप्त खानेपानी उपलब्ध गराउने सम्बन्धमा सम्बन्धित निकायलाई हामीले 5वटा सुझाव तथा निर्देशन दिने निर्णय गरेका छौँ। पहिलो, स्वच्छ तथा सुरक्षित खानेपानीको पहुँच। नागरिकलाई स्वच्छ, सुरक्षित तथा पर्याप्त खानेपानी उपलब्ध गराउने कार्यलाई उच्च प्राथमिकतामा राखी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाई समयबद्ध रूपमा कार्यान्वयन गर्ने। दोस्रो, मधेस तथा तराई क्षेत्रमा खानेपानी व्यवस्थापन। मधेस प्रदेश तथा तराई क्षेत्रमा स्यालो ट्युबबाट खानेपानी उपलब्ध हुन छाडेका कारण खानेपानीको समस्या उत्पन्न भएका स्थानमा वैकल्पिक स्रोतको तत्काल व्यवस्था गर्ने तथा मधेस प्रदेशमा अधुरा रहेका 176वटा ओभरहेड ट्याङ्की सम्बन्धी आयोजना आवश्यक बजेटको व्यवस्थापन गरी शीघ्र सम्पन्न गर्ने। तेस्रो, काठमाडौँ उपत्यकाको खानेपानी व्यवस्थापन। काठमाडौँ उपत्यकामा मेलम्ची, बागमती लगायतका खानेपानी स्रोतको संरक्षण, विकास तथा व्यवस्थापन गरी दीर्घकालीन रूपमा खानेपानीको दिगो आपूर्ति सुनिश्चित गर्ने, साथै राष्ट्रिय निकुञ्ज तथा अन्य निकायहरूसँगको समन्वयनमा पानी ल्याउने कार्यमा देखिएका समस्याको समाधान गर्ने। 4, सुनकोशी मरिन डाइभर्सन तथा दीर्घकालीन खानेपानी योजना। सुनकोशी मरिन डाइभर्सनबाट मधेस तथा तराई क्षेत्रमा दीर्घकालीन रूपमा खानेपानी उपलब्ध गराउने सम्भावनाको सम्बन्धमा आवश्यक सम्भाव्यता अध्ययन यसै आर्थिक वर्षमा सम्पन्न गरी लागत, स्रोत, प्रविधि तथा कार्यान्वयनको स्पष्ट खाका तयार गर्ने। पाँचौँ, बृहत गुरु योजना। नेपालका सम्पूर्ण बस्तीलाई समेटेर पानीको मुहान र सो मुहानको व्यवस्थापनबाट सोको वरपरका बस्तीमा आवश्यक खानेपानीको व्यवस्थापन गर्ने गरी सङ्घीय सरकारका मन्त्रालयले एउटा बृहत गुरु योजना, यो चाहिँ इन्टिग्रेटेड मास्टर प्लान तयार गरी सोको कार्यान्वयनको लागि प्रदेश र स्थानीय तहलाई समेत जिम्मेवार हुने गरी एकीकृत खाका बनाई समस्याको समाधान गर्ने।